पहिलो प्रश्न, नेपालमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने को हुन्? Option A BP Koirala, option B Balendra Shah, option C Jangbahadur Rana, option D Dev Shamsher. सही जवाफ हो अप्सन सी जङ्गबहादुर राणा। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए कुमेरु महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी प्रशान्त महासागर। सही जवाफ हो अप्सन डी प्रशान्त महासागर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला कुन हो? Option A Taplejung, option B Ilam, option C Baglung, option D Panchthar. साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। सही जवाफ हो अप्सन डी पाँचथर जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, कम्प्युटरको मस्तिष्क केलाई मानिन्छ? Option A hard disk, option B RAM, option C CPU, option डीमा छ मोनिटर। सही जवाफ हो साथीहरू अप्सन सी सिपियु। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक र सेयर गर्नुहोला। काठमाडौँमा मानव बस्ती बसाल्ने राजा को हुन्? Option A Anshuvarma, option B Mandev, option C Yaksha Malla, option D Gunkamdev. सही जवाफ हो अप्सन डी गुणकामदेव। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? Option A dog star, option B pulsar, option C Surya, option D Sirius. सही जवाफ हो अप्सन सी सूर्य। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। धान नाच नेपालको कुन जातिमा प्रचलित छ? Option A Gurung, option B Limbu, option C Rai, option डीमा छ मगर। सही जवाफ हो साथीहरू अप्सन बी लिम्बू जातिमा। साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को प्रश्नमा लागौँ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Gaurishankar, option B Machhapuchhre, option C Sagarmatha, option डीमा छ कञ्चनजङ्घा। सही जवाफ हो साथीहरू अप्सन ए गौरीशङ्कर हिमाल, जुन दोलखा जिल्लामा रहेको छ। अर्को प्रश्नमा लागौँ साथीहरू, नेपालको इतिहासमा कुन पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ? अप्सन ए लाइब्रेरी पर्व, अप्सन बी कोत पर्व, अप्सन सी अलौ पर्व, अप्सन डीमा छ भण्डारखाल पर्व। सही जवाफ हो साथीहरू अप्सन डी भण्डारखाल पर्व। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालमा थामी जातिको मूल बसोबास कहाँ छ? Option A Makwanpur, option B Chitwan, option C Dolakha, option D Udaipur. सही जवाफ हो अप्सन सी दोलखा जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालमा आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? अप्सन ए साउन 1, अप्सन बी चैत 1, अप्सन सी माघ 1, अप्सन डीमा छ वैशाख 1 गते। सही जवाफ हो साथीहरू अप्सन ए साउन 1 गते। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Paras Shah, option डीमा छ युवराज त्रैलोक्य। सही जवाफ हो अप्सन डी युवराज त्रैलोक्य। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। कहिले आँसु नझार्ने जीव कुन हो? Option A hyena, option B भालु, option C chimpanzee, option D raccoon. साथीहरू, राइट एन्सर गेस गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। यसको सही जवाफ हो अप्सन सी चिम्पान्जी। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ। प्रश्न यस प्रकार छ, वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? Option A carbon dioxide, option B oxygen, option C nitrogen, option डीमा छ हाइड्रोजन।
सही जवाफ हो साथीहरू अप्सन सी नाइट्रोजन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? Option A 653, option B 753, option C 677, option D 853। सही जवाफ हो साथीहरू अप्सन बी 753वटा। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, काठमाडौँ निजगढ फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? Option A 70 kilometre, option B 72 kilometre, option C 73 kilometre, option डीमा छ 75 किलोमिटर। सही जवाफ हो साथीहरू अप्सन सी 73 किलोमिटर। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? Option A LBM 1403, option B ILM 1401, option C IBM 1401, option D BMI 1405। सही जवाफ हो अप्सन सी IBM 1401। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? Option A Bolivia, option B Pakistan, option C Mongolia, option D Kazakhstan. एकदमै महत्त्वपूर्ण, धेरैचोटि सोधेको प्रश्न। यसको सही जवाफ हो अप्सन डी काजाकिस्तान। साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को प्रश्नमा लागौँ। प्रेसर कुकरको आविष्कार कसले गरेका हुन्? Option A Michael Faraday, option B Joseph Niépce, option C Robert Boyle, option डीमा छ विलियम हार्वे। गेस गर्नुहोला साथीहरू, कतिवटा मिलाउनुहुन्छ लेख्नुहोला 25वटा प्रश्नमा। सही जवाफ हो अप्सन सी रोबर्ट बोइल। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, अन्नको आयतन एकाइमा कुन एकाइमा नापिन्छ अन्नको आयतन? Option A dioptre, option B newton, option C bushel, option D pascal. एकदमै महत्त्वपूर्ण साथीहरू, धेरैचोटि सोधेको प्रश्न। अन्नको आयतन कुन एकाइमा नापिन्छ? सही जवाफ अप्सन सी बुसेलमा नापिन्छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, चन्द्रमाको आफ्नै प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A John Dalton, option B Galileo, option C Isaac Newton, option डीमा छ माइकल फ्राडे। सही जवाफ हो साथीहरू अप्सन बी ग्यालिलियो ग्यालिली। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न नम्बर 22मा, श्रीजङ्गा कुन जातिको लिपि हो? Option A Tamang, option B Sherpa, option C Limbu, option डीमा छ साथीहरू नेवार। गेस गर्नुहोला एन्सर। सही जवाफ हो साथीहरू अप्सन सी लिम्बू जातिमा। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, कुन देशमा बुवा र छोरीको बिहे हुने गर्छ? Option A Cambodia, option B Vietnam, option C Malaysia, option D Bangladesh. Guess गर्नुहोला साथीहरू राइट एन्सर। एकदमै इन्ट्रेस्टिङ छ। यसको सही जवाफ हो बङ्गलादेश। सौतेनी बुवासँग चाहिँ हुने गर्छ एउटा जातिमा बङ्गलादेशको। अर्को प्रश्नमा लागौँ साथीहरू। विधुवाले लगाउने धातुको चुरालाई के भनिन्छ? Option A Rabaiya, option B Raiya, option C Chhaiya, option डीमा छ छरैया। गेस गर्नुहोला साथीहरू, 25वटा प्रश्नमा कतिवटा मिलाउनु भयो लेख्न नभुल्नुहोला। सही जवाफ हो अप्सन बी रैया। साथीहरू, आजको अन्तिम प्रश्न, भिडियोलाई लाइक ठोक्नुहोला। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? Option A Sudha Sagar, option B Sharada, option सीमा छ आवाज, अप्सन डीमा छ गोरखापत्र। साथीहरू, भिडियोलाई लाइक सेयर गर्नुहोला, एन्सर गेस गर्नुहोला। यसको सही जवाफ हामी हेर्नेछौँ। सही जवाफ option C Awaaz. Thanks for watching, bye bye.